इतिहासको एउटा रछ्यानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवास्वप्नमा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
सरकारप्रतिको जनताको आक्रोश बढ्दै गएको प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले मुलुकको राजनीतिक परिस्थिति चुनौतीपूर्ण बन्दै गइरहेको दावी पनि गरेका छन्। सरकारको उपलब्धि दिनदिनै नराम्रो हुँदै गइरहेको दाहालको भनाइ छ। जनतामा सरकारप्रति आक्रोश र असन्तुष्टि बढ्दै गएको उनको भनाइ थियो। सरकारप्रति जनताको आक्रोश र असन्तुष्टिलाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाहले पुनरागमन गर्न भन्दै दिवा सपना देख्ने गरेको पनि दाहालको भनाइ थियो। अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। आजै पनि तपाईले मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। दाहालले भने सरकारप्रतिको यो आक्रोशलाई पनि विभिन्न राजनीतिक प्रवृत्तिले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई महसुस गरिरहनु भएकै छ। अझ त्यसमा पनि इतिहासमा इतिहासको एउटा रछ्यानमा मिल्काइएका तत्त्व पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजी पनि भइरहेका छन्।
हामीले अर्थतन्त्र सुधार्नको निम्ति पनि हामीले भगीरथ प्रयत्न गर्नुपर्छ भनेर सुरु गर्यौं र क्रमशः लयमा ल्याएको पनि हो। हामीले क्रमशः लयमा ल्याएको हो। हामीले त्यति बेला सरकारमा छँदा यी सबै विषयहरूलाई सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक तयार गरी 80 सालको आश्विनमा संसदबाट पारित गरिएको यहाँहरूलाई थाहै छ। फाइनेन्सियल एक्सन टास्क फोर्सका सिफारिसहरू पालन गर्न यस सम्बन्धी रणनीतिक कार्ययोजना समेत यस गएको असारमा तयार गरिएको थियो र सरकारले उक्त कार्ययोजनालाई अहिले व्यवस्था गरेको छ र त्यो त्यत्तिकै हराएको छ। अहिले फेरि नेपाल आर्थिक रूपले ग्रे लिस्टमा र भ्रष्टाचारमा चाहिँ अग्रणी सरकारलाई सिधै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले बडो अपमानजनक ढङ्गले सरकार भ्रष्टाचारमा लिप्त छ, ठगहरू हुन् यी पार्टीहरू भनेर अझ कङ्ग्रेस र एमालेलाई त ताकेर नै भनेको पनि तपाईँ हामीले देखिराखेका छौँ। अहिले देशमा राजनीतिक परिस्थिति अलि चुनौतीपूर्ण नै छ। तपाईहरूले आजै पनि मिडियामा हेर्नुभयो होला, सरकारको पर्फर्मेन्स दिन प्रतिदिन नराम्रो हुँदै गएको छ। जनतामा दिन प्रतिदिन सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको छ। सरकारप्रतिको यो आक्रोशलाई विभिन्न राजनीतिक प्रवृत्तिहरूले आफ्नो हिसाबले प्रयोग गर्ने कोसिस पनि गरिरहेकै छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै छ। अझ त्यसमा पनि इतिहासको एउटा रछ्यानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवास्वप्नमा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईहरू सबैले यो कुरालाई पनि महसुस गरिराख्नु भएकै होला।